नमस्ते, मेरो नाम मीना कुमारी पुन मगर हो। म रोल्पा नगरपालिका 7 तल्लो घापा महिला स्वास्थ्य स्वयंसेविकामा काम गर्न लागेको 2069 सालदेखि हो। अनि हामीलाई परिचय पत्र पहिला पर्चबाङ गाविस हुँदाखेरि त्यही स्वास्थ्य चौकी मिना परिचय पत्र बनाउने कुरा थियो, बनाइदिन्छौँ भनेर धेरैचोटि फोटो पनि बुझायौँ, नागरिकताको फोटोकपी पनि बुझायौँ, अनि बनाइदिनु भएन। त्यहाँबाट अहिले नगरपालिका गाउँपालिका भइसकेपछि कोटगाउँ स्वास्थ्य चौकीमा हाम्रो स्वास्थ्य चौकी थिएन, अनि कोटगाउँ स्वास्थ्य चौकीमा 2 वर्ष जति हिँड्यौँ, त्यहाँ पनि बुझायौँ, फोटोहरू बनाइदिनु भएन। अनि अहिले स्वास्थ्य बिमा बनाउँदाखेरि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई 50% छुट रहेछ, 3500 लाग्नेमा 1750 लाग्दो रहेछ। अनि यसमा हाम्रो परिचय पत्र नहुनेहरूलाई छुट पाइन्न रहेछ। अनि छिट्टै बनाइदिए हुन्थ्यो भन्ने हो। पोहोर साल नै हामीले भनेका थियौँ त्यहाँ उसलाई, हुन्छ हुन्छ हामी बनाइदिइहाल्छौँ, छिट्टै बनाइदिन्छौँ भन्नुभयो, बनाइदिनु भएन। यो के कारणले बनाइदिनु भएन? छिट्टै बनाइदिएपछि हामीलाई धेरै हुन्थ्यो, धेरै राहत हुन्थ्यो। त्यो 1750मा भयो भने त 1750 त बच्यो। अनि त्यो हुनाले छिटोभन्दा छिटो बनाइदिएपछि राम्रो हुन्थ्यो भन्ने कुरा हो। हजुर, त्यसै गरी अस्पतालहरूमा पनि महिला स्वास्थ्य स्वयंसेविकालाई छुट हुने रहेछ त्यो कार्ड भएपछि, परिचय पत्र भएपछि। अनि त्यही भएर हामीहरू त्योमा त वञ्चित छौँ। त्यो बनाइदिएपछि हामीहरूलाई सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने। अनि हामीहरूलाई पान नम्बर चाहिन्छ स्वयंसेविकाहरूको पनि भन्नुहुन्छ। अनि हामीहरूले तलब त खाने होइन, तलब खानेहरूलाई सरकारी जागिरहरूलाई त स्कुलमा सरहरूलाई म्याडमहरूलाई पनि बनाउने भन्नुभयो अरे, त्यहाँहरू पनि बनाउन जानुभयो अस्ति। हामीलाई पनि स्वयंसेविकाहरूको अनिवार्य, स्वास्थ्य स्वयंसेविकाहरूको अनिवार्य पान नम्बर चाहिन्छ भन्नुभयो। हामीलाई त तलब खाने त होइन, त्यत्तिकै हामीले त स्वास्थ्य स्वयंसेविका भनेपछि त निःशुल्क स्वयंसेवक काम गर्ने हो। पाइने भनेको त्यही ड्रेस भत्ता हो 10,000। अनि त्यसमा त्यति नै हो। अनि त्यसको लागि पनि त्यो कर काट्नको लागि पान नम्बर बनाउन पठाइएको हो कि किन पान नम्बर बनाउने भन्नुभयो, त्यो कुरा बुझिएको छैन। अनि त्यो पान नम्बर फेरि लिबाङमा नहुँदो रहेछ, चकचके जानको लागि अनि धेरै खर्च भयो। हामीहरूले भाडा मात्रै 3-3 हजार उठाएर गयौँ। अनि खर्च त्यो खाना यताउति लागेर त झन्डै 4500 जति खर्च लाग्यो। अनि त्यतिका 10,000 ड्रेस भत्ता पाइन्छ, 4500 खर्च भयो। अनि त्योमा त कति बच्छ र। अनि यताउति गाउँमा काम गर्दाखेरि पनि धेरै दुःख हुन्छ, फोन गरेर बोलाउने, कहाँ फोन गर्ने जाने यताउति गर्दा गर्दा धेरै खर्च हुन्छ। योमा हामीलाई केही पनि भएको छैन। सरकारले यसमा अलि ध्यान पुऱ्याइदिएपछि हुन्थ्यो हाम्रो दुःख। स्वयं अहिले सुनौलो 1000 दिनको आमाहरू हुन्छन्, तिनीहरूलाई हरेक बार खानाचार खाने, 80% दिमागको वृद्धि विकास कसरी गर्ने भन्ने कुराहरू हामीहरूले अनिवार्य उनीहरूको घर सुत्केरीको घर भेटमा जाँदा पनि भन्छौँ। अनि आमा समूहको स्वास्थ्य आमा समूहहरूको बैठकमा पनि त्यसरी भनेको भने हाम्रो मुख खाली छैन, भनेको भने दुःख गरेको गरे। अनि त्यसमा पनि त्यही ड्रेस भत्ता मात्रै छ। अनि यसमा सरकारले ध्यान पुर्याइदिएपछि हुन्थ्यो। सुत्केरी हुन पनि कसै कसै, सबैलाई त होइन, कसै कसैले त सुत्केरी व्यथा लाग्यो भने पनि तिमीहरू आफै लैजाऊ भन्छन्। अनि आफ्नै भाडा तिरेर लैजाने, स्वास्थ्य संस्थामा सुत्केरी गराउन आफै लैजानु। सबै सर त्योमा स्वास्थ्यमा भएका कुराहरू परिवार नियोजनको सल्लाह दिने, अनि गर्भवतीलाई गर्भजाँच गराउन पठाउने, सबै त्यो स्वास्थ्यका कुराहरू जे पनि हुन्छन्। घरमा तौल्ने, त्यो बच्चा जन्मेदेखि 24 महिनासम्म प्रत्येक महिना अनिवार्य तौल्नै पर्ने, पाखुरा नाप्ने त्यो सुआहार कार्यक्रमले प्रत्येक महिना बच्चाहरूको पाखुरा अनिवार्य नाप्नुपर्छ। अनि त्यो पहेँलोमा झऱ्यो भने त्यसको उपचार गर्ने पठाउनुपर्छ भनेर भन्नुहुन्छ। अनि प्रत्येक महिना आमा समूह बैठकहरूमा बच्चाहरूको पाखुरा अनिवार्य नाप्ने त्यस्तो पनि गर्छौँ सर। पानीहरूलाई सँगालेर हुन्छ कि कसरी हुन्छ, घर घरमा सबैले हरियो सागसब्जीहरू उब्जाउने, अनि घरमा अन्डा पार्ने कुखुराहरू पालेर, अनि अर्धबन्देश खोर सबैको घर घरमा छ सर हाम्रो त। त्यो अर्धबन्देश खोरमा कुखुराहरू पालेर प्रत्येकले त्यो अन्डा दुई चारवटा दुई चारवटा सबैको 5-6वटा त्यस्तो कुखुरा पालेर अन्डाहरू बच्चालाई खुवाउने, अनि अन्न गेडागुडीहरू त भइहाल्छ।
घरमा सजिलै हुन्छ त्यो अन्डा बनाउने कुखुराहरू र सागसब्जी उब्जाउनलाई कहिले पनि हिउँदा बर्खा कहिले पनि खाली नबनाउने, सागसब्जी उब्जाउने भनेर भन्छौँ, गर्नुहुन्छ सर। त्यस्तो भनिराख्नुपर्छ सबैलाई अनि बनाउँछौँ सर।